भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मति सुधार हे सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
यो ठाउँमा यति राम्री नयाँ केटी को रहेछ कि? को रहेछ? कसरी पत्ता लगाउने? ओहो, एकचोटि सोध्नै पर्यो, भएन लाग्यो। ओहो, हजुरलाई मैले कहाँ कहाँ देखे देखे जस्तो चाहिँ लाग्यो है।
ल, म यही गाउँको काजी साहबको छोरी हो नि त।
हे तेरिका, त्यही त भन्दैछु त, काजी साहबको छोरी पो तपाईँ? तेरिका, म पनि सकिगयो नि।
अनि तपाईँ चाहिँ को हो नि?
अब मेरो खासै परिचयको चाहिँ आवश्यकता पर्दैन, अब तैपनि मेरो नाम चाहिँ ज्याक हो कि, ज्याक।
ए, माइल दाईको छोरा तिमी?
हो त, म माइल दाईको छोरा त हो नि। अब तपाईँलाई उहाँदेखिबाट हिँडेर आउँदाखेरि यो ब्याग बोकेर गाह्रो भयो होला, ल्याउनुहोस् ल्याउनुहोस्, म बोकिदिन्छु। अब आफ्नै मान्छे पर्नु भएछ, यो पनि ल्याउनु नि त।
ल ल ल, हुन्छ।
ल जाउँ नि त।
ए बुढा, पख न पख, सोध्दै नसोध्दै फेरि कहाँ हिँडेको? तिमीसँग एउटा काम छ कि?
के काम?
के काम हुनु नि, उहाँ तिहारमा दाइलाई टिका लाउनु जानु पर्ने, भाइ मसला किन्नु पर्यो कि, पैसो चाहियो पैसो।
तेरिका, कहाँबाट ल्याउनु पैसो हो?
जहाँसुकैबाट लिएर आऊ, तर ल्याउन चाहिँ ल्याऊ, उहाँ दाइलाई टिका लाउन जानुपर्छ, 5000 चाहिन्छ मलाई।
ए बा हो, 5000? 5वटा रुपियाँ गोजीमा छैन, 5000 भन्छ बा।
के 5000 भन्दै जिब्रो निकालिरहेको नि? वर्ष दिनमा एकचोटि आउने चाड, बल्ल बल्ल जानु छ दाइलाई टिका लाउनलाई, 5000ले के आउँछ भन त? भाइ मसला किन्नु पर्यो, अब हुँदै नभए नि एउटा सेन्डो धरी त लगिदिनु पर्यो नि दाइलाई।
आफू यहाँ खालि त्यतिकै बस्नु पर्यो हो, यसो काटाकुटु घरमा भएको चिज लगाएर दिए भएन, आफ्नै दाइ त हो नि, होइन र?
तिम्रो घरमा चाहिँ के छ र बोकेर लानलाई? आफूलाई खानालाई एक छाक टार्नलाई एउटा अन्न त छैन, घरमा भएको लगे हुन्छ रे।
केही भन्यो भने मुख मुखै लाग्छ। भो भो, धेरै नकरा, म के उपाय लगाउला। अब बेलुकासम्म कति हुन्छ, 5वटा चाहिँ होइन, जति हुन्छ त्यति लिएर आउँला।
ल मुखले मात्र भट्याइरहने होइन, मलाई जसरी भए पनि बेलुका आउँदा 5000 रुपियाँ चाहिन्छ, होइन भने यो घरभित्र चाहिँ फेरि पस्न पाउँदैनौ नि, भनिदिएको छु मैले।
घरमा तालै लाग्ने भयो कि क्या हो? के चाहिँ गर्ने, के चाहिँ गर्ने? तिहार देउसी खेल्यो भने दुई चार पैसा त झर्ला नि हो गाँठे। दुई चारवटा घर जानु पर्यो। अब साथी लिएर गयो भने बाँड्नु पर्यो, एक्लै गयो खेल्यो, यसो दुई चार पैसा हुन्छ त्यही लिएर आएर दिनु पर्ला, के गर्नु त लागि।
ए ज्याकजी, यता यता कता जानुभएको सक्यो।
ए यता भयो त, जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
काई साहब, काई साहब,
ए ज्या, किन आइस? के आएको?
ए बाबा दर्शन।
दर्शन भाग्यमानी भयो।
अब हजुरको छोरी आउनु भएको रहेछ। अब ब्याग बोकेर अलिक गाह्रो भयो जस्तो लागेर अनि म पुऱ्याइदिउँला नि त। अब घरसम्म हिँड्नुहोस् त, तपाईँलाई गाह्रो भयो होला। अब ब्याग बोक्दा अब म बोकिदिन्छु, ल्याउनुहोस् भनेर यहाँ घरसम्म पुऱ्याउन आएको काई साहब।
अनि छोरी, यात्रा कस्तो भयो? बरु यत्रो सामान रहेछ, अटो नै रिजर्भ गरेर आयो भए हुन्थ्यो नि त।
धेरै दिनपछि घर आएको बाबा, अब खोइ बाटोमा केही अत्तोपत्तो थाहै भएन, अनि ज्याकलाई भेट्यो, अनि त्यसपछि आयो बाबा।
ल ल ज्याक, तैँले छोरीलाई सहयोग गरेछस्, राम्रै भयो। ल यो ब्याग चाहिँ म लैजाउँला। ल
म सहयोग गरौँ कि काई साहब भित्र लाँदा?
पर्दैन बाबु, पर्दैन। ल यहाँसम्म ल्याइस्।
ओहो, जाउँ र काई साहब, म जाउँ त काई साहब।
ल ल अहिले त जा, यो सामान म भित्र आफै राख्छु। ल छोरी, ल भित्र जाउँ, हिँड।
ओ डम्बर दाई, कता हिँड्नुभयो?
अब कता हुनु, चिप्लो घसेर काई साहबको छोरी आउनु भएको छ, अब सामान किन्नु जानुको लागि काई साहबले भन्नुभयो, त्यही भएर जान्ला।
ए काई साहब छोरी आउनु भएको छ र?
ओहो डम्बर दाई, काई साहबको छोरी आउनु भएको छ।
ए ऱ्याक पनि चिप्लो घसेर छोरी नआएको भए के छोरा आउनु त, छोरी नै आएको हो नि।
सानोमा मैसँग पढेको काई साहबको छोरी हो क्या हो?
चिप्लो घसेर होला नि, अब मैले देखाएको छैन, त्यही माथि म तँसँग पढेको होइन।
ओहो जिम्मेदारीसँग पढ्या भएदेखि त यति राम्री छ नि काई साहबको छोरी, काँचोको फुल जति।
ओहो, तिनलाई त हामीले छोए मात्रै भयो नि महेल लाग्छ यार, महेल।
ओ जिम्बे, जे पाइ त्यही भन्यो हाम्रो काई साहबको छोरीलाई, अहिले फेरि राम्रो हुँदैन नि फेरि।
ए डम्फरे दाई, के भएको कि तपाईँ? मलाई काई साहबको छोरी मिलाइदिनु, तपाईँलाई चाहिँ तिहारमा झपक्कै खर्चले छोपिदिउँला।
होइन के भन्छ यो र्याक, उनी त मलाई सानैदेखि मनपर्ने हो कि, त्यसो नभन्न।
ए जिम्मे तपाईँ व्रत नबोल्नु, भएको एउटा स्वास्नीलाई छोडेर गइसक्यो, के फुर्ती लागिरहने। काई साहब छोरी मेरो हो, मेरो।
ए डम्फरे दाइ, र्याकले असाध्यै रहर गर्यो, ल मलाई चाहिँदैन, उसैले मिलाइदिनु।
चिप्लो घसेर कहिले कसलाई मिलाइदियो भन्छ, कहिले के भन्छ यो जिम्बे पनि। अनि ऱ्याक तिहार खर्च चाहिँ कति आउँछ त? कति?
तपाईँलाई तिहार खर्च म 10,000 दिउँला, 10,000।
10,000? ल ल उसो भए त
ल ल डम्फरे दाइ, यो साह्रै रहर गर्यो यसले, यसैलाई मिलाइदिनु न त।
ल चिप्लो घसेर उसो भए अहिले चैट्यो है त।
अँ ल
सुन्नु न डम्फरे दाई, देउसी खेल्न जानुपर्छ काई साहबको घरमा, काजीको छोरी हेर्नु पऱ्यो नि त खुसुक्क। ल म उता ज्याक छ नि कुरो गर्छु गएर, देउसी खेल्ने प्लान बनाउँछु, सबैजना मिलेर रमाइलो गर्नुपर्छ है त।
ल ल ल रमाइलो गर्नुपर्छ, ल ल।
जग्गा त खुल्लै छ, ट्याउ छैन कि क्या हो? अब बुढीले तिहार मसला कुरो गरेछ, यहीँबाट देउसी खेल्नु सुरु गर्नु पर्यो। 4-5वटा घर गरेपछि त 4-5वटा हजार त कसो नझर्ला, तिहार त टरी। आहै भन भन भाइ हो देउसीर, है राम्ररी भन देउसीर, है स्वर मिलाइकन देउसीर, है रातोमा माटो देउसीर, है चिप्लोमा बाटो देउसीर, है यो घरको मान्छे देउसीरे।
होइन को आयो?
म आएको,
होइन के हो माइला दाइ, अनि तपाईँ त एक एक्लै पो देउसी खेल्न आउनु भएको छ त, खोइ त अरू?
एक्लै आएको हो।
होइन एक्लै खेलेर पनि देउसी हुन्छ त भने?
किन हुँदैन त? अब के गर्नु, साथी पाइएन कि त पनि आइज, म भट्याउँछु त देउसी रे भन्दै।
होइन तपाईँसँग पनि देउसी खेल्न जान्छ? तपाईँलाई भट्टाउनै आउँदैन क्या देउसी खेल्न जानु?
लहर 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 कुरो गर्छ। यो गाउँको एकमात्र भट्याउन जान्ने, देउसी खेल्न जान्ने मान्छे म। मेरो बाउ बाजेदेखिको देउसी खेल्ने भट्याउने मान्छे। के वाहियात कुरो गरेर हुन्छ?
होइन के को हल्ला खल्ला हो यो?
के होइन देउसी खेले।
देउसी खले खोइ त कोही देख्दिन, यस्तो नि देउसी हुन्छ?
त्यही त हो नि, अब मैले पनि त्यही भन्दैछु माइला दाइलाई।
हे तेरी जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमीहरू भने यहीँको यहीँ छौ। देउसी भने देउसी हो, भट्याउनेले भट्याउनु पर्यो, देउसी भन्नेले देउसी भन्नु पर्यो, भइगयो नि देउसी।
ए माइल दाइ, यस्तो एक्लै एक्लै देउसी खेलेको त थाहा छैन हामीलाई। म त दिन्न दानसान।
हुँदैन हुँदैन माइला दाइ, हाम्रो घरमा त जुठो परेको छ।
हेर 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 हेर, झुट बोल्नेको पनि एउटा सीमा हुन्छ नि। अस्ति भर्खर मासु चाहिँ गम गम हँसुरिरहेको थियो, अहिले जुठो पऱ्यो भने दान दिने बेला चाहिँ त्यस्तो कुरो गर्ने वाहियात।
होइन है माइल दाइ, के को वायात वायात भन्ने हुन्न भन्दा भन्दा तिमीलाई त मैले जानेको छ।
होइन मार्छ क्या हो?
बुढी आज भने तिमीले एकदम दिमाग लगायो कि, हेर झन्डैले अलिअलि भयो भने पैसा गइसकेको थियो। मलाई त आज त तिमीदेखि साह्रै खुसी लाग्यो। हे बरु ल हिँड्नु जाउँ, भोक पनि लागिसक्यो, खान जाउँ। मिठो पकायो होला नि त आज त बुढीले।
ओइ ज्याक, कहाँ हिँड्यो के त? खोजेछु कहीँ भेटिँदैन, कहाँ गएर?
किन
किन रे भनेर झर्किन्छ। अब देउसी खेल्न जानुपर्ने यसपालि मैले कत्रो प्लान बनाइसकेँ, यसपालि म काजी घर देउसी खेल्न जानुपर्छ के।
यसपालि काजी घरमा देउसी खेल्न नजाउँ, अन्तै खेले हुँदैन।
हे कुरै बुझ्दैनस् के त? उहाँ काजीको छोरी आइरहेछ यसपालि, कति राम्री छे। त्यही भएर सुरुमा त्यहीँ जाउँ देउसी खेल्न, अब मिल्यो भने काजीको छोरीलाई पनि सँगै लिएर जाने देउसी खेल्नलाई।
यो र्याकलाई कसरी थाहा भएछ काजीको छोरी आछ भनेर? ओहो, आफ्नो यहाँ काजीको छोरीसँग लभ गर्ने भन्ने कत्रो दुःख छ। अब यसलाई कसरी छड्काउने?
ओइ ज्याक, के सोचिरहेछस् त?
केही पनि होइन। हुन्छ हुन्छ, त्यही काजी साहबले जाउँ नि त पहिला सुरा खेल्नलाई।
बल्ल भने लाइनमा आछ, मैले सब तयारी गरिसकेँ। त म जिम्मे डम्फरे चारजना देउसी जाने हो काजीकोमा यसपालि।
ल जाउँ न त, ल जाउँ ल जाउँ।
जाउँ जाउँ जाउँ।
ल मलाई चाहिँ अब देउसी भट्टाउन खासै आउँदैन, र्याक भट्टा नि त, बोली गरौँ यहीँबाट।
ल ल केटा हो, म भट्ट्याउँछु, केटाहरू पुरै जोसले देउसी भन्ने।
ल ल हुन्छ हुन्छ ल ल
भट्याउँ भट्याउँ। ल ल ल।
ल
ए है भन भन भाइ हो
देउसी रे
ए राम्ररी भन,
देउसी रे
ए यसपालि पनि ए पोहोरको जस्तै ए भन भन भाइ हो ए देउसी रे भन,
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए रातो माटो ए चिप्लो बाटो ए भन भन भाइ हो ए राम्ररी भन, ए स्वर मिलाइकन ए भन न भन, ए राम्ररी भन, भन भन भाइ हो ए हाम्रो काजी साहेब ए बाहिर आउनु पर्यो, ए बाहिर आउनु पर्यो, ए देउसी हेर्नु पर्यो, ए भन भन
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
आहा, केटाहरू देउसी खेल्न आएर
भाइ हो,
देउसी रे
ल, यिनीहरूले चाहिँ परम्परा धान्ला जस्तो छ।
भन भाइ हो ए काई साहब कस्ता, ए कस्ता भने भाइ हो, ए कति ज्ञानी, ए कस्ता दानी, ए जस्ता भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन।
देउसी रे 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 देउसी रे।
ल केटा अब गीत गाउन त।
ल गाउँ त गाउँ।
हे आज हाम्रो देउसी रे खेल्ने दिन, छोरी पनि लक्ष्मी जस्ती छिन्, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, देउसी रे खेल्ने दिन छोरी पनि लक्ष्मी जस्तै छिन्,
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा,
सिमसिमे
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
दिनपछि नेपाल आएको कस्तो रमाइलो लाग्यो दाजुभाइहरूले देउसी खेल्नु भएकोमा।
दाजुभाइ चाहिँ नभने भए हुन्थ्यो।
वा के गयो त्यो?
ए भन भन भाइ हो ए राम्ररी भन ए राम्ररी भन।
देउसी रे, देउसी, देउसी रे,
ल ल केटाहरू भयो भयो, केटाहरूले देउसी चाहिँ राम्रै खेल्यो होइन। अब यो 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 सिधा सिधा दिने, अब यो छोरी भर्खर नयाँ आएकी, यसलाई थाहा छैन। ल अब यो अहिले तिमीहरू चाहिँ यो 1000 रुपियाँ लिएर जाओ, मोज गर, तर यसै गरी रीतिरिवाज चाहिँ राख्नुपर्छ है केटा हो।
ल केटा हो, अब दक्षिणा आइगयो, अब आशिष दियो नि त होइन।
ल म दिन्छु आशिष।
ल
ल ल ल। ए भन भन भाइ हो ए आशिषै दियो ए हाम्रो काजी साहबको ए व्यापार व्यवसाय ए बढ्दै जाओस् ए बढ्दै जाओस् ए लक्ष्मीले ए घरमा बास ए गरून् मेरा भाइ हो ए गरून् मेरा भाइ हो ए बच्चाको माने ए
देउसी रे, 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 देउसी रे।
ल जाउँ जाउँ
मैले हेर्न जाने।
ए जाउँ साथीभाइ जाउँ।
ल काजी साहब हामी लाग्यौँ।
देउसी रे। ल
बुवा यसपालि त अब भाइ पनि नआउने भयो, अब यसो एकजना दाजुभाइ बनाउनु पर्ने, टिका लाउनु पर्ने थियो, टिका लाउनु नपाइने भयो यसपालि, दाजुभाइ खोज्नु पऱ्यो कि।
ल ल यसमा चिन्ता नल्याऊ, म सोचौँ होला। ल अहिलेलाई जाउँ भित्र पसौँ।
हुन्छ हस्।
होइन मनमाया, के गरिरा?
अँ भने हामी चाहिँ तिम्रो घरमा तिमीलाई भेट्न भनेर आएको, तिमी चाहिँ पुरै बारीमा मरिमरि झार उखालिरहेको छ त के हो?
अब के गर्नु त, अब बुढाको ताला आफूहरूलाई थाहा छँदैछ, रात दिन लखर लखर डुलेर हिँड्छ। अब बारीको काम आफू एक्लै गर्नुपर्छ। हेर न यी यस्तै झारै झार भइरहेको।
अनि मनमाया तिहार त आयो, के छ विचार?
होइन भैलो खेल्नु परेन भने यसपालि त भैली खेल्नु पर्छ नि।
खोइ के देउसी भैलो खेल्नु र, उहाँ आफू त माइती पनि जानुपर्छ। आमाले अलि 2-4 दिन अगाडि नै आइज है छोरी भनिराखेको छ। म चाहिँ माइतीतिरै जान्छु होला।
ह्या के माइत जाने कुरा गरिरहेको के? माइत त हाम्रो पनि छन् नि, हामी झन् यसपालि सबैजना जम्मा भएर भैली खेलेर कति रमाइलो गरौँला भन्ने सुर छ, ऊ आफू पनि माइत जाने कुरा गरिरहेको छ।
त्यही त भने भैली त खेल्नु परेको नि। म त झन् यसपालि साथीभाइ सबै मिलेर छमछम नाच्दै भैली खेल्नुपर्छ भनेको।
के गर्नु त साथीहरू, नरिसाउनु है नरिसाउ। के गर्नु त, आफ्नो त जानै पर्ने काम भयो। यी हेर न अहिलेसम्म बारीको काम सकेको छैन। म चाहिँ हेर साथीहरू, बारीको काम टाकटुक सकाएर म चाहिँ कुकुर तिहारतिर चाहिँ निस्किन्छु होला माइतीतिर।
ह्या नरमाइलो हुने भइगयो नि मनमा, तिमी नै गइसकेपछि त हामी दुईजनाले मात्र भैली खेलेर भएन, यसपालिको तिहार पनि यत्तिकै जाने भयो।
म नभए नि के भयो र, झन् तल्लो घरको त्यो विमला छ नि विमला, त्यो त झन् कति रमाइलो गर्नुपर्ने छ। अब विमला छ, कमला छ, अझ साइली दिदीहरू छ, कति छ कति छ, सबैले बोलाएर यसपालि आफूहरू मात्र रमाइलो गर न है।
ए मनमाया, हामी पो मन मिल्ने साथी, त्यही भएर रमाइलो हुन्छ भने जाउँ भनेको, अरू त छँदैछन् नि, कुरै मिल्दैन हाम्रो। ए यसपालि त देउसी भैलो रमाइलो गराउँ भनेको खल्लै हुने भयो।
नरिसाउनु है साथीहरू, के गर्नु, मैले आमालाई आउँछु ल म तिहार अगाडि नै आउँछु भनिसकेको छ। अब आफूहरू अब जसो तसो गरेर यसो मिलाएर रमाइलो गर न है।
के को नरिसाउ हो र? झन् यति मन मिल्ने साथी हामी तिनजना भएर यसपालि भैलो खेलेर खुब रमाइलो गरौँला, खुब गीत गाउँला नाचौँला भनेर यत्रो नाक बनाएको त तिमीलाई माइत नपुगी भएन त। माइतकै कुरा गर्नु हुँदा हाम्रो पनि माइत थिएन कि, हाम्रो चाहिँ माइत थिएनन् र खुब आफूलाई जान परेछ। ह्या जाउँ सुन्दर जाउँ।
नरिसाउनु है साथीहरू, नरिसाउ, फेरि फेरि रमाइलो गरौँला नि त है, यस्तो चाडपर्व त आउँदै गर्छन्। नरिसाउनु है, नरिसाउ ल।
क्याउको बुढीले झन्डै मारेको थिए। काइसा कहाँ के हुने हो? देउसी त खेल्नु पर्यो, तिहारलाई यसो गर्दा त टार्नु पर्यो। छन् कि छैनन्? आहै भन भन भाइ हो देउसी रे, है राम्ररी भन देउसी रे, है देउसी रे भन देउसी रे, है मेरो काजी साहब देउसी रे, है कता जानुभयो देउसी रे। आहै रातो माटो देउसी रे, है चिप्लो बाटो देउसी रे।
फेरि को आयो देउसी खेल्न भने त माइला पो रहेछ।
म आएको नि काजी साहब देउसी खेल्न।
त त एक्लै छस् त, अनि एक्लै पनि देउसी हुन्छ?
किन नहुनु काजी साहब, अब के गर्नु, बुढो मान्छे परियो, आफ्नो उमेरका मान्छे कोही जाउँ भनेर जाँदैनन्। अनि त्यही भएर अब उरेन केटाहरू छुट्टै हिँडिहाले, एक्लै परियो कि काजी साहब। अब देउसी त खेल्नु पऱ्यो नि।
ए यो देउसी सेउसी खेलिरहनु पर्दैन, त्यो देउसी खेल्ने पैसा म उठाइदिन्छु, तर मेरो एउटा काम चाहिँ गरिदे।
के काम होला काजी साहब? भन्नु न भन्नु, देउसी नखेलिकन त्यत्तिकै आउने भए त भइहाल्छ नि।
यता आइज यता आइज, तँसँग गोप्य कुरा छ।
के कुरा भन्नु न भन्नु।
त्यसो गर्ने काई साहब?
ल यसपालि तैँले त्यो काम गरिस् भने तँलाई तिहारको देउसीकै साटो 11,000 पैसा दिन्छु म।
11,000?
के भयो के भयो?
ए के होइन काई साहब, 11,000 सुने झन्डै बेहोस भए। म गइहालेँ काई साहब, लिएर आइहाल्छु म।
ल त्यो गरेर ठ्याक्क आइहाल है।
हुन्छ हुन्छ काई साहब।
बाजीगानी देउसी खेलिहालियो, अब अर्को ठाउँमा नि खेल्नुपर्छ, एकछिन रेस्ट गरौँ नि त।
चिप्लो घसेर रेस्ट गर्ने हो र अब तास खेलौँ न, तास तिहार पनि हो।
हो डङ्ग दाइले ठिक कुरो गर्यो, तास खेलौँ।
होइन तास चाहिँ कोसँग छ त?
तेरिका त्यस्तो कुरोमा त एक्सपर्ट छु म, एक्सपर्ट। मसँग छ नि।
ल हेरौँ त, ल खेलौँ त, खेलौँ तास खेलौँ, ल खेलौँ।
ल बसौँ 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 बसौँ। ल ल, यो अघिको पैसा छ, यो चाहिँ अब देउसी पैसा यही बाँड्ने हो, जसले जित्यो त्यसले लिने हो है त।
देउसी पैसा त होला नि। ल ल
ल ल
ल ल
तास त खेल्ने, अनि खेल्ने चाहिँ के हो फेरि?
फरास खेल्ने, फरास।
अँ चली फरास खेलौँ, चली फरास बाट ज्याक।
ल
ल ल
ल
ल मैले पनि प्याकेँ,
ल ल
ल दुईजना, ल दुईजना
ल मैले त्यसमा चल्यो, मैले त्यसैबाट
यसैमा ल
25 रुपियाँ चल्यो त्यसले। ल
मैले 25 रुपियाँ चल्यो,
25 रुपियाँ। ल मैले 50 रुपियाँ चल्यो।
मैले 100 रुपियाँ चल्यो फेरि।
ए सो गरिदिउँ।
ल 100 रुपियाँ हालेर खोल्यो।
फरास छ। ए
ल फरास भए त खायो गुलाम चाहिँ उठ्थ्यो।
ओहो ल,
ल
पैसा यहाँ राख न।
ओहो कसरी साइड लगाउनु भने त, अघि नैको आइडिया लगाउनु पऱ्यो, झन्डै बिर्सेँ मैले। ल ल केटा हो, यो म एकछिन हेर्छु। ल प्याक प्याक, मेरो राम्रो आएन। ल प्याक प्याक प्याक, एकछिन तपाईँहरू खेल्दै गर्नु होइन, म टोइलेट गरेर आउँछु नि त है त,
ल मैले पनि प्याक्यो। ल ल ल
ल ल ल
आइहाल्छु, 5 मिनटमा आउँछु है त।
ल ल
ल राख, मैले चलेँ।
ल ल मैले पनि चल्यो 25 रुपियाँ।
ल ल मैले 50 रुपियाँ आएँ। ल
ल 50 अर्को हालेर सो गरेँ मैले।
ल ल के छ?
ए फरास छ।
जानुपर्छ सर।
के हो पारा यस्तो?
सर
सोधखोज छैन,
त्यहाँ तल अलिकति मुही खान बोलाएको थियो, त्यही भएर गएर आएको सर।
मुही खान।
हजुर सर।
अनि के भन्छ यो बौलाजी क्या हो? जनताको घरमा गएर पुलिसहरू मुही खाने?
सर गाईको मुही हो सर।
गाईको मुही, मोही भन्न, मोही दुध दुहेर बनाएको दही जमानाहरूको मोही के मोही?
हजुर सर। ए सर गाईको मुही, हजुर सर।
त्यसो भन त। अनि खोइ ड्रेस खै ड्रेस?
सर लगाउँदा लगाउँदै बिर्सेछ सर, मुही खान हतार भयो मलाई, त्यो भएर बिर्सेर मुही खान आइएछ सर।
त्यसले खालि मुही खालि, त्यसै त पुलिस बदनाम छ। अर्का घरमा आएर मुही खाएर आयो भन्दा दुनियाँले सुन्यो भने के भन्छ? मोही भन्न मोही।
Sorry sir.
ल एकताल भइहाल्यो, फेरि यो ड्रेस बिर्स्याएर जस्तो गरेर जागिर पनि बिर्सेर होस गर।
साहब अबदेखि त्यस्तो हुँदैन सर।
नमस्कार सर, नमस्कार।
ओहो नमस्ते नमस्ते ज्याक।
साहब त्यहाँ माथि डम्फरे र्याक जिम्बे तास खेलिरहेछ। अब म त त्यस्तो कुरोमा पहिलेदेखि सुध्रिसकेँ, तपाईँलाई थाहा छँदैछ। तिनीहरूले छोड्नुहुन्न है, तास खेलिरहेछन् त्यहाँ।
ए घट्ट प्रसादको एरियामा तास र जुवा कहाँ भन् त ज्याक, कहाँ भन्?
ओहो हो ज्याक, हो भन्, कहाँ खेलिरहेछ? धेरै दिन भयो मेरो पनि हात चिलाइरहेछ ज्याक, भन् त छिटो भन् त।
अब कहाँ हुनु नि, त्यहाँ मन्दिर छैन चौतारोनिर मन्दिर हो, ठ्याक्कै त्यहाँ मुनि छेउमा तिनीहरू तिनजना तास खेलिरहेछन्, त्यहाँ जानु त ठ्याक्कै भेट हुन्छ तिनीहरूसँग, जानु त।
ल ठिक छ, फेरि इन्फर्मेसन गलत पऱ्यो भने चाहिँ कारवाही तिमी पर्छौ नि।
म झुटो कुरो अहिलेसम्म हजुरलाई बोलेको छु, तपाईँ जानु न। ल मैले झुटो बोलेर छ भने म जे सजाय पनि भोग्न तयार छु। ल
ल ठिक छ, राम्रो।
निशाना चाहिँ सही ठाउँमा लाग्यो कि मैले मन पराएको केटी तिनीहरूले मन पराउने देख्छ सब बाउको पे हिँड ज्याक।
असो साहब त्यहाँ तास खेलिरहेछ तिनीहरू।
ए हो त, ज्याकले सही सूचना दिएछ। हिँड ढोकै ठ्याक लाउने हो, हिँड हिँड। ओ केटा हो, बाफ रे बाफ, तास खेलिरहेको कसले भने तास खेल्ने भनेर?
बादशाहको
यसो सर यो चाडबाडमा रमाइलो अब हिँड मामा घर, हिँड
बस मामा घर।
ल चाडबाड हो नि त, खेल्न पाइँदैन र।
हिँड हिँड, ए जाबे हिँड हिँड, पैसा पैसा हिँड।
ऐ ज्याक, पक पक।
किन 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 बा?
किन हुनु, त्यहाँ काई साहबमा जानु पर्यो कि?
काजी साहब कहाँ? होइन बा, के काम परेर काजी साहब कहाँ जानुपर्ने?
जे भए पनि एउटा महत्त्वपूर्ण काम छ कि, त्यहाँ चाहिँ राम्रै काम हुन्छ। मैले भनेपछि हिँड्न।
अब कस्तो महत्त्वपूर्ण काम बा? राम्रै महत्त्वपूर्ण काम हो भने त जाउँ न त, किन ढिला गर्नु?
के अरे फाइदै फाइदा काम छ कि, फाइदै फाइदा।
जाउँ जाउँ।
ल आइज, ल हिँड हिँड। त्यहाँ बस, तल बस। काई साहब, ए काई साहब, कता जानुभएको छ? फेरि आयो डम्न, चुप लाएर बस्न त्यहाँ। काई साहब, ए काई साहब,
ए माइला, त अनि एक्लै आएको? छोरो खै त?
एक्लै होइन, छोरो पनि ल्याएको छु, यहाँ बसिरह।
साहब, त्यो जस्तो के महत्त्वपूर्ण काम थियो होला?
जे भए पनि त चुप्प लाएर बस्न। काई साहबसँग मेरो कुरो भइसकेको छ कि। काई साहब, छोरीलाई बोलाउनु पर्यो।
अनि ए ल म बोलाउँछु नि त। छोरी, छोरी बाहिर आऊ त।
बाबुले बिहे गरिदिनु लागि क्या हो, जे चिताएको त्यही पुग्ने भयो। कति राम्रो।
के गुनगुन गुनगुन गरेर बसिरह त? हँ,
ए ज्याक आइपुग्यो?
आइपुगेँ आइपुगेँ।
ए
अनि के छ त तिम्रो हालखबर?
अँ ठिकै छ। अनि तिम्रो नि?
अहिलेसम्म तिम्रो आशीर्वादले बाँचेको छु।
अनि माइला, टिकट हाल बाहिरै लगाउनु पर्ला, अनि साइड पनि जान लाग्यो।
हुन्छ काई साहब, भइहाल्छ नि, यहाँ बाहिर के हुन्छ र?
आजै टिका टाला भइहाल्छ नि, म त तयारै छु नि।
ल ल ज्याक बस, टिका लाउनु पर्यो अब।
अब हामी त यति हेर्ने त होला नि है।
हेर्ने त हो नि अब।
ए हजुर।
ए बा, होइन यो त भाइ टिकामा लाउने टिका पो जस्तो छ त।
के भन्छ यो ज्याक?
अनि तिहारमा भाइटिकाको दिनमा भाइटिका नलाए अनि अरू के हुन्छ त?
त्यही त भनेको, कस्तो कुरो नबुझ्यो होला। उहाँ काजी साहबले तँलाई अब छोरो बनाउनु लाग्यो, धर्मपुत्र काई साहबको छोरो हुन्छ आजदेखि नानीले टिका लगाइदिएपछि।
होइन बा, के भन्छौ तिमी?
तेरिका के भयो के त? पुरपुरमा त लेखेरै ल्याएर छ नि तैँले काई साहबको छोरो हुनलाई।
ज्याक झन् तिमीलाई बोलाएर भाइ टिका लाउला, भाइ बनाउला भनेको के भनेको कि तिमीले यस्तो?
ए बा, लौ न मलाई त हावा मुतु मुतु जस्तो पो लागेको, साह्रै पेट कटक्क भयो। अलिकति पिसाब गरेर पिसाब गरेर आउँ कि?
रोकेर राख।
होइन होइन, अत्याचारै भयो, म गएर तुरन्त आइहाल्छु है, आइहाल्छु।
ए बा, ज्याक त भाग्यो त।
ल साँच्चीकै भाग्यो त।
के गर्नु, हिँडेको अब 11,000 को पो कुरो छ त यहाँ। तँलाई बनायो त ज्याकले त। तेरी।